धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
अाधासत्यकाे विमोचन कार्यक्रम छ। साथै हाम्रो संस्था सहयात्री नेपालको आज ओपनिङ कार्यक्रम पनि रहेको छ र यसमा हजुरहरू आइदिनु भयो। यसमा हामी आयोजक संस्थाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरू आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रमलाई समय मिलाएर आइदिनु भएको छ। हजुरहरू सबैलाई म स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। अब मैले एउटा कविता पनि लिएर आएकी छु, सहयात्री नेपालकै बारेमा लेखेको छु। अध्यक्षज्यूसँग आज्ञा माग्छु वाचन गर्नुको लागि। सहयात्री दर्पण, म तिम्रो साथमा तिमीसँगै, म तिम्रो साथमा तिमीसँगै अबका दिनहरू बिताउनेछु। साहित्य र समाजसेवा तिमीसँगै तिम्रो साथमा गर्नेछु। हो सहयात्री दर्पण, पत्रै पत्र सहयात्री तिमी जस्तै भई तिमीसँग तिम्रो साथमा फुल्नेछु। साहित्य र समाजसेवाको आँगनीमा ढकमक्क भई सौन्दर्य छर्दै तिमी जस्तै भई तिमीसँगै फुल्नेछु, तिमीसँगै फुल्नेछु। बुझ सहयात्री दर्पण, पत्रै पत्र सयपत्री झैँ, पत्रै पत्र सयपत्री झैँ हजार पत्री बनी तिमीसँगै साहित्य र समाजसेवामा सुवास छर्नेछु। तिम्रै पर्याय बनी सदा सदा तिम्रै दर्पण बन्नेछु। नराखी कुनै पूर्वाग्रह र स्वार्थ तिम्रै सहयात्री भई सधैँ सधैँ तिमीसँगै हिँड्नेछु, सधैँ सधैँ तिमीसँगै हिँड्नेछु। चिन चिन सहयात्री दर्पण, मलाई चिन सहयात्री दर्पण, म तिम्रै दर्पणको प्रतिबिम्ब बनी अबका दिनमा समाजमा झुल्किनेछु। तिम्रो बिम्बात्मक प्रतीकमा तिमी जस्तै तिमीसँगै तिमी जस्तै बनी अबका प्रहरहरूमा समाजमा छाउनेछु। सुन सहयात्री दर्पण, म तिमीसँगै तिम्रो साथमा सधैँ सधैँ जुनीभरि हिँडिदिन सक्छु। तिम्रै भाकामा भाका र लयमा लय मिलाई तिम्रै आवाज तिम्रै स्वर बनी गुन्जिदिन सक्छु। मात्र तिमी स्वीकार मेरो सहयात्रा, म तिमीसँग तिमी बनी समाज र साहित्यसँग मिसिएर बाँच्न सक्छु। ए सहयात्री दर्पण, म तिम्रो साथमा तिमीसँगै अबका दिनहरू बिताउनेछु। साहित्य र समाजसेवा तिमीसँगै तिम्रो साथमा गर्नेछु, तिमीसँगै तिम्रो साथमा गर्नेछु, तिमीसँगै तिम्रो साथमा गर्नेछु। धन्यवाद।
सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि।
नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मलाई आजको यो दिन जुराउनको निम्ति धेरै पटक प्रयास गर्नुभयो, धेरै दिनदेखि समय निकाल्न अप्ठ्यारो भएकोले गर्दा आजको समय मैले 1 घन्टाको निम्ति निकालेको हुँ र अहिले सिधै एयरपोर्ट जानुपर्ने समय भइसकेको कारणले गर्दा मैले छोटोमा केही कुरा राख्न चाहन्छु। मलाई आज यति धेरै उत्साहित भएर हेर्दा दिदीबहिनीहरू एवं लेखन विधामा, साहित्यिक विधामा लाग्नुभएको प्रति म साह्रै गौरवान्वित छु। मलाई पनि खुसी लागेको छ यहाँहरूसँग भेट हुन पाउँदा। धेरैजनासँग आज पहिलो भेट हुन सक्छ। लेखिकाले लेख्नु भएको छ आधा सत्य। हाम्रो जीवन नै के हो भने सत्यको बाटोमा अप्ठ्यारो कुरालाई पन्छाउँदै, दुःखलाई पनि सहँदै पन्छाउँदै सुखको बाटोमा हामी अगाडि बढ्ने, निरन्तर बढिराख्ने। मलाई लाग्छ मैले पढेको छैन, तर चाहिँ किताबको नाम हेर्दाखेरि यही भित्र होला कि भन्ने चाहिँ मैले अनुमान मात्रै गरेँ। म साहित्यकार पनि होइन, लेखक पनि होइन, नाटक कला इत्यादि सबैमा म बाहिरदेखि रमाउने मात्रै हुँ, तर भित्र चाहिँ को सजिलो अप्ठ्यारो यहाँहरूलाई नै अनुभूति होला। तर यो साहित्य कलालाई समृद्ध बनाएर अगाडि चाहिँ बढ्नुहोस्, मेरो शुभकामना छ। कहिलेकाहीँ म देख्छु, अन्यथा नलागोस्, पाखुरा पक्री पक्री मेरो कुरा सुनिदिनुहोस् भन्ने वा लाइब्रेरीमा किताबको चाङ हुने, किताब हुने तर पढिदिने मान्छे नहुने अथवा त्यसप्रति आकर्षण नहुने स्थिति भयो भने त्यो समयको बर्बादी मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको समयको आवश्यकता र भविष्यको परिपूर्तिलाई पनि ध्यानमा राखेर यो कला क्षेत्रबाट, साहित्यको क्षेत्रबाट चाहिँ सोच दिनको निम्ति म आग्रह गर्न चाहन्छु। यही सँगै खुसी पनि हुने कुरा चाहिँ सबै क्षेत्रबाट चाहिँ यहाँहरूले अगाडि सारिदिनु होला। मलाई जहिले पनि विरह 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 मात्रै भन्दा विरह विरहले नै अरूलाई चाहिँ खिसी टिउरी गर्ने चाहिँ बाटो र आफूलाई पस्ताउँदै जीवन छुट्याउने कामतिर र अरूले हाँसी मजाकको रूपमा लिने स्थितिमा नपुगोस् भन्ने चाहिँ मेरो अनुभूति छ। मैले कतिपय ठाउँमा बाहिर हेर्दाखेरि अलिकति कुना काप्चाको चाहिँ अलि अप्ठ्यारो ठाउँको फोटो पनि खिच्न दिँदैन, फोटो पनि खिच्न दिँदैन। तर हामी कहाँ सबै कुरा ट्रान्सपरेन्ट त हुने, पारदर्शी त हुने, कति पारदर्शी हुने हो भने मात्र उपयुक्त हुन्छ, त्यो कुरालाई पनि ख्याल होस्। कति नेगेटिभ जाने त्यो कुरालाई पनि होस्। नभए यदि हामीले खाना खाने बेलामा हाम्रै भुँडीलाई ट्रान्सपरेन्ट गरेर हेर्ने हो भने भात खाने चाहिँ नसक्ने स्थितिमा चाहिँ हामी हुन्छौँ। किनभने यो पनि पर्दाभित्र छ नि। नचाहिने कुराहरू पनि तर शरीरलाई चाहिने, बाहिर देखिँदा नभए पनि हुन्छ भन्ने, तर शरीरलाई चाहिने कुरा नै भएकोले गर्दाखेरि यो पाटोमा अलिकति ख्याल पुर्याइदिनुहोस् भन्ने आग्रह हो। अहिले नेपालको यहाँ धेरै युवा पङ्क्ति हुनुहुन्छ र थोरै युवाबाट अलिकति पाको हुनेको पङ्क्ति नेपालमा अहिले केही समयदेखि नेगेटिभ नेगेटिभ मात्र सोच्ने र यसो टाउको खुम्च्याएर खुइने मात्रै गर्ने ठुलो पङ्क्ति छ। त्यो पङ्क्तिलाई हामी पोजिटिभ बनाउन सकेनौँ र हामीले नै नेगेटिभलाई पनि पन्छाउने हो, पोजिटिभ हामीले नै बनाउने हो भन्ने ठाउँमा पुग्न सकेनौँ भने अब एउटा नेगेटिभ अर्को नेगेटिभको बिचमा विरहको कुरा मात्रै हुने स्थिति हुन्छ, पश्चातापको कुरा मात्रै हुने स्थिति हुन्छ, आशा र भरोसाको कुरा चाहिँ हुँदैन। त्यसकारणले युवा पङ्क्ति र अलि सचेत पङ्क्तिलाई, अब यहाँ त धेरै जसो सचेत पङ्क्ति, अग्रगामी सोच राख्ने, अझै भन्ने भन्दाखेरि लेखन कलामा विभिन्न साहित्यिक कुराहरूमा आफ्नो कलम पनि चलाउने, दिमाग पनि चलाउने हुनुभएको कारणले गर्दा मैले त्यो दिशातर्फ अलिकति सबैले सोच दियौँ। हरेक ठाउँमा पोजिटिभ बाहेक नेगेटिभ हुँदै हुन्न भन्ने चाहिँ मान्यता पनि त्याग्दियौँ। संसारमा कुनै चिज छैन जसमा कि खालि पोजिटिभ पोजिटिभ मात्र होस्। धेरै रसभरी खायौँ भने पनि त्यसले जिउलाई सिध्याउँछ, धेरै पिरो खायौँ भने पनि सिध्याउँछ, चिन्ता लागेर चाहिँ अलिअलि झोल पनि बढी खायौँ भने त्यसले त झन् के के सिध्याउँछ, के के सिध्याउँछ, के के सिध्याउँछ, के के सिध्याउँछ। त्यसकारण सिध्याउने बाटोबाट, सिधिने बाटोबाट भन्दाखेरि सुखी, खुसी र स्वस्थ, दीर्घायु र अझै यसमा भन्नुपर्दा सबै मिलेर दुःख पर्दा पनि मिलेर सुखमा परिणत गर्ने र जस्तो सुकै सङ्कटसँग पनि सामना गर्ने तागत हामीमा छ भन्ने भित्रैदेखि हामीमा त्यो शक्ति तयार भयो भने हामी सफल हुन्छौँ। म सम्झिन्छु इतिहास पढ्दाखेरि हाम्रो नेपाल बचाउँदाखेरि तरबारले चाहिँ भुँडी चिरिँदाखेरि पनि दहीको कन्ती चाहिँ भुँडीमा चाहिँ बाँधेर पटुकीले बाँधेर लडाइँ लडेको इतिहास। मैले अङ्ग्रेजसँगको लडाइँमा आफ्नो टाउको काटिँदा पनि त्यो जोसले को गिरले तीन तीनजना दुश्मनलाई चाहिँ ढालेको इतिहास पनि मैले पढेको छु। त्यो इतिहास पनि पढेको छु। यही छेउमा हाम्रो प्राकृतिक स्रोतहरूको प्रयोग गरेर सिन्धुलीमा अङ्ग्रेजलाई लडाएको, हराएको, गुलेतीले बारुलाको प्रयोग गरेर अनि हराएको थियो। बुद्धि विवेक त त्यतिखेर कम लगाएन नि। त्यस कारणले अहिलेको आवश्यकता र अहिलेको परिस्थिति अनुसार हामी सबैले आफ्नो बुद्धि विवेक तागत चाहिँ लगाउँ, सुखी र समृद्ध नेपाल बनाउनको निम्ति लागौँ, खुसी जीवन बाँच्नको निम्ति लागौँ। र मैले बारम्बार डुप्लिकेट कहीँ पनि कोही पनि नबनाउने।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।